लाभको कामना गर्न चाहन्छु। जेनजीको आन्दोलनमा घुसपैठ गरी भाद्र 24 गते राष्ट्रका प्रमुख प्रशासकीय निकायहरू ध्वस्त पार्ने, हजारौं नेपाली दाजुभाइहरूलाई रोजगारी प्रदान गरिरहेका व्यापारिक प्रतिष्ठानहरू जलाउने र पार्टीका नेताहरूको घर जलाई साङ्घातिक हमला गर्ने उच्छृङ्खल कुतत्वहरूलाई कडाभन्दा कडा कारवाहीको लागि निरन्तर आवाज उठाइरहेका छौँ र आज पनि त्यो कुरा म दोहोऱ्याउन चाहन्छु। भाद्र 23 र 24 को जेनजी आन्दोलन र यस घटनापछि मुलुकको राजनीतिलाई हेर्ने दृष्टिकोणमा परिवर्तन भएको छ। यतिखेर जटिल घडीमा मुलुकको प्रमुख राजनीतिक घटक नेपाली काङ्ग्रेसको काँधमा अझ ठुलो जिम्मेवारी थपिएको भन्ने हामीले महसुस गरेका छौँ। साथै पार्टीको भातृ संस्थाको रूपमा रहेको हामी जस्ता सङ्घ जिम्मेवारीको दायित्व, हामी जस्ता सङ्घको जिम्मेवारीको दायित्व बढेर गएको छ। हामी नेपाल महिला सङ्घको अधिवेशनको पूर्व सन्ध्यामा थियौँ। पूर्व तयारीमा लाग्दै गर्दा थपिएको परिस्थिति र खडा भएका परिस्थितिलाई पनि हामीले मध्यनजर गरेका छौँ, हामीले स्मरण गरिरहेका छौँ। यो विभिन्न परिस्थितिमा यतिखेर पार्टीको बैठक चलिरहेको छ। लामो समय भयो, हामी सबै प्रतीक्षारत छौँ। देश विदेशबाट काङ्ग्रेसका शुभचिन्तकहरू, अन्तर्राष्ट्रिय कूटनीतिक नियोगका प्रतिनिधिहरू र अन्य राजनीतिक दलहरू पार्टीको बैठकलाई निहालेर हेरिराख्नु भएको छ। पार्टीले के डिसिजन गर्छ भनेर उहाँहरूको चासोको विषय छ। ढिलै भए पनि काङ्ग्रेसमा नयाँ ऊर्जा थप्ने गरी अभूतपूर्व रूपमा भएको एकताको स्वरबाट निर्णय आओस् भन्ने हाम्रो पार्टीको पक्षमा सदा खरो उत्रने नेपाल महिला सङ्घ तयारी अवस्थामा छ। म यो कुरालाई फेरि पनि जोड दिन चाहन्छु। पार्टीको बैठकले एकताको सन्देश दियोस् र नेपाल महिला सङ्घलाई काम गराओस् भन्ने त्यो निर्देशन दियोस् भन्ने कुरामा हामी प्रतीक्षारत छौँ। पार्टीमा एकता, अभूतपूर्व एकतादेखि बाहेक अर्को विकल्प छैन। यो कुरा पनि हामीले सन्देश दिनुपर्ने अवस्था आएको छ। यतिखेर पार्टीले निर्णय गर्दै गर्दा विशेष गरी युवा र महिला वर्गको निर्वाचनमा सहभागिता र परिचालनका विषयमा विशेष निर्णय गरोस् भन्ने हाम्रो माग रहेको छ। सरकारले निर्वाचन घोषणा गरिसकेको छ, 3.5 महिना मात्र बाँकी छ। आजदेखि मात्र हेर्ने हो भने फागुन 21 को चुनाव अब हाम्रो घर दैलोमा आइसकेको छ। सरकारले निर्वाचनको वातावरण सक्छ सक्दैन त्यो सरकारको विषय हो, त्यो अन्यल छ। हिजो मात्र देखेको बाराको घटनालाई हेर्ने हो भने जनताको सुरक्षाको प्रत्याभूति गर्न नसक्ने सरकारले निर्वाचन गराउन सक्छ भन्ने कुरामा कमसेकम नेपाल महिला सङ्घ ढुक्क भएको अवस्था छैन। त्यसले गर्दा यो अन्यलताको बीचमा पनि